ए यहाँ के के बनाउने विचार छ त? अनि कता भेट्छ नि? ए ल नमस्ते। ल नमस्कार हजुर, नमस्कार, आउनुहोस् है।
दर्शकवृन्द, यति बेला हामी यो जितपुर महालक्ष्मी नगरपालिकाको चाहिँ यो जितपुरमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँले अगाडि देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङज्यू यति बेला यो जितपुरमा आइपुग्नु भएको छ। तपाईँहरूले यति बेला देख्न सक्नुहुनेछ हाम्रो चाहिँ नि लाक्पा तामाङ, त्यसै गरी हाम्रो चाहिँ नि जितेन्द्र माङपाङ लगायतको टिम यति बेला हामी यहाँ देख्दैछौँ। माथि हो, चिप्लो रहेछ है। ल यति बेला हामी यो जितपुरमा आइपुगेका छौँ भने कार्यक्रम स्थलमा यति बेला हामी फाइनली आइपुगेका छौँ। ल डोकेनीलाई पनि यति बेला हामी देख्न सक्छौँ। यो याक्खा समुदायको यो संस्कार हो यो।
माथिबाट माथिबाट यस्तो यस्तो घोप्टाएर घोप्टाएर
ल ऐतिहासिक यो सामूहिक तस्बिर यति बेला खिच्ने काम भइरहेको छ।
चार पाँचवटा खिच, चार पाँचवटा खिच।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
ल
तपाईँ उठ्ने भरे दाइकोबाट तान्दा नि हुन्छ।
तर मेरोबाट त्यति राम्रो चाहिँ आउँदैन है फोटो।
उहाँकोमा
अलि माथि लानुपर्छ है, ओभर हेड हो, त्यसरी अलिक घोप्टाउनुपर्छ अगाडितिर, हो त्यस्तो चाहिँ हो क्या।
भुइँ धेरै आउँछ नि त,
फोटो
पर्दैन पर्दैन, भयो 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 भयो।
आउनु पर्यो नि त झन् यो तपाईँको योगदान हो यो।
उसलाई दिनु नि त।
यो त श्रमदान भयो,
ल ल ल ल ल अच्छा,
ओहो
राज्यकोषको पैसा 4 छैन।
ल यति बेला हामी यो श्रमदानबाट निर्माण गरिएको यो सांस्कृतिक पार्कमा यति बेला हामी आइपुगेका छौँ। जस्तो यो पार्कमा यति बेला हामी यहाँ देख्न सक्छौँ चिन्डो, त्यसै गरी च्याब्रुङ
के अरे यो निर्माणाधीन।
रहेको छ भने यति बेला
ए यहाँ के के बनाउने विचार छ त?
हजुर, अब होइन, अब यो तिनवटा तपाईँको एउटा यो हाम्रो हुन्छ सान्दरङमा डोकेनी भन्छ नि, त्यो एउटा लाउने सोच छ
ए ए त्यो चाहिँ यहाँ कता यता बनाउने?
यो चाहिँ
बनाएर।
अच्छा,
यो चाहिँ टोटल लोकलले मात्रै, यो तपाईँको चाहिँ छैन, यो राज्यकोषको पैसा होइन,
महानन्दज्यू, यहाँदेखि मकालो हिमाल देखिन्छ,
तपाईँबाट प्रभावित भएर
तपाईँबाट प्रभावित भएर नै हो यो चाहिँ। खासमा सानो सञ्जालबाट चाहिँ अलिक प्रभावित भयो हजुरकै कारणले गर्दा।
सबै देखिन्छ। त्यसै गर्दा त हामीसँग त एउटा श्रमदान गर्दा गर्दा पनि नसकेपछि यति सकट मात्रै पुर्याएको हो हामीले।
होइन, सक्ने काम त अब सम्पन्न गर्ने
बर्खा लागिहाल्छ।
ठिक छ त, यो
ठ्याक्कै बर्खा लाग्यो।
हजुरको के इच्छा छ अब त्यो?
एकैचोटि कहाँ हुन्छ त हजुर?
यता शिलाङ के अरे
के भन्छ यसलाई?
यो यारक
यारकफुङ भन्छ याक्खा भाषा।
याराकफुङ।
हजुर लिम्बूहरूको
यहाँ चाहिँ याक्खाको बस्ती बढी छ, त्यो भएर अनि यारकफुङ।
ए
यसमा अहिले पछिल्लो चरण विवाद नै छ, तर खास किराँतहरूको चाहिँ सबैको यस्तो हुन्छ
याराकफुङ
चाहिँ हाम्रो के अरे यो यही होइन त,
भन्ने हाम्रो चाहिँ सिलाङ साकमा हो।
हो, याराकफुङ,
यारकफुङ हजुर,
याराक।
याक्खाको
यहाँ हाम्रो चाहिँ भविष्यमा एउटा भनेको यहाँदेखि उँधैसम्म चाहिँ अब निरन्तर गर्ने
नाम चाहिँ फरक, अङ्गुरको जस्तो नि उहिले पढिन्थ्यो ग्राफ ग्राफ।
तपाईँहरूले देख्न सक्नुहुन्छ याराकफुङ, त्यसै गरी यहाँ चिन्डो, त्यस पछाडि यो च्याब्रुङको प्रतिमा देख्न सक्नुहुनेछ। र यो चाहिँ विशेष गरेर उहाँहरूले माननीय हर्क साम्पाङज्यूको श्रमदानबाट प्रभावित भएर चाहिँ नि उहाँहरूले यो संरचना निर्माण गर्नुभएको।
100-200 वर्ष पुरै लामो हुँदो रहेछ क्या अहिले त, सालको भन्दा बरु।
बरको रुख रहेको छ यहाँ, पिपल।
यो बाटो चाहिँ कहाँ जान्छ उधो?
यो हजुरको पहिले यो घाट जाने बाटो, यो पहिले चाहिँ तपाईँको यो सडक नहुँदाखेरि विस्तार नहुँदा यो भोजपुरै पुग्थ्यो।
भोजपुरतिरै पर्छ।
ल यहाँदेखि चट्ट गाउँलाई पनि निहाल्न सकिने रहेछ।
यो अदुवाको पाना, त्यहाँ अदुवाको पाना देख्नुभयो, हाम्रा चढाउनु पर्छ।
देखेँ मैले, त्यहाँ माथि राख्नु भएको छ
बस गयो आज।
दुःख छ यहाँ त।
होइन नि,
ल अब बल्ल जोड्यौँ, उसलाई चाहिँ पेट
दुःख भन्न मिल्दैन नि।
हजुर
मेरो भदै मरिगाटै नमान्ने एमाले।
म कस्तो कस्तो ठाउँमा पुगेर आउँछु, कहाँ यता दुःख भन्नु हो।
धन्यवाद है तिमीलाई। हेलो
दुःख त दुःखै हो।
म चाहिँ नि तपाईँको त्यो माथि सरङ पार्क छ नि, त्योभन्दा बढी काम गरेको छु। तर तपाईँको धेरै ठुलो छ तपाईँको त।
सङ्ख्या धेरै छ।
घुमेर हिँडेको छु म तपाईँको ठाउँमा। त्यही पनि अलिकति अध्ययन गरौँ, यसो काम सुरु गरौँ भन्ने मात्रै हो। हाम्रो यो
ठिक छ, राम्रो छ त, यो त प्रेरणा के अरे दायक कुरा हो।
क्रमगत योजना यो यहाँदेखि तल्लो चौतारादेखि तल तल कहाँ पुऱ्याउने हाम्रो योजना छ। तपाईँले पनि हाम्रो मार्ग पनि बुझिदिनु पऱ्यो।
हुन्छ।
लेकको झर्ना यो जोड्नु पऱ्यो है।
लेगुवा झरना तल, लेगुवाको झरना छ।
यता यता यो डाँडाकाँडासँग जोडिन्छ यो।
अब जाँदै हुन्छ होला नि अहिले।
अहिले होइन, जितपुर जानुपर्ने हुनाले जानुहुन्न, पछि कुनै बेला
हामी यता जाँदैछौँ।
यसमा पनि अलिकति
यस्तो भयो कि म चाहिँ महालक्ष्मी आउँछु भनेर भने होइन, अनि कहाँ आउने त महालक्ष्मी भन्नु, म त सानो ठाउँ होला भनेको त यो त ठुलो ठाउँ रहेछ।
अनि उहाँले यता सल्लाह गर्नु भन्नुभयो।
अनि उता पनि कार्यक्रम राख्नु भएछ क्या,
तपाईँको झर्नाभन्दा
अनि दुईतिरै फेरि एउटै समय भइदियो।
बढी छ नि त यहाँ त जनसङ्ख्या।
फेरि यहाँ तपाईँलाई ऊबाट देखाउँछु, यहाँ हेर्नुहोस् है।
अँ रहेछ, म त सानै एरिया होला भनेको त।
ऊ त्यो कुहिरो लागेको जितपुर,
यहाँ सुन्नुहोस् त,
हजुर,
ऊ त्यो कुहिरो लागेको ठाउँ जितपुर, अनि यहाँका मान्छे त्यहाँ सम्भव छ त?
ए त्यहाँ हो।
जनसङ्ख्या नि यहाँ सुन्नुहोस् त,
अनि त्यो फेरि त्यहाँको मान्छे पनि यहाँसम्म भएन,
भएन।
त्यसले गर्दा क्या।
जनसङ्ख्या यहाँ बढी छौँ हामी। अघि वाचन भन्ने
उताको पनि यतै ओसार्नु पर्छ कि।
हजुर,
वाचनमा के हो, लिम्बू, ताम्बी, रोगु सबै यहाँको।
यहाँको त महानन्दज्यू, यहाँको त जम्मा हुन्छ कि
जितपुर पनि महालक्ष्मी परेछ है।
अँ भेला पर्छ।
उताको पनि यतै
यो जितपुर पनि महालक्ष्मी
हुन्छ हुन्छ, ल ल, हुन्छ
ल यहाँ हाम्रो
नगरपालिका परेछ।
हुन्छ। यहाँ एउटा फोटो खिच्ने हो त यहाँ।
ल दर्शकबिन, यति बेला यो श्रमबाट निर्माण गरिएको यो पार्कमा यति बेला चाहिँ नि
त्यसो पो गरौँ।
आउनुहोस् यता।
माननीय हर्क साम्पाङज्यूले यति बेला अवलोकन गरिसक्नु भएको छ। दर्शकहरू, तपाईँले यहाँ भर्खरै मात्रै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले त्यो दृश्य पनि कैद गरिसकेको छौँ, तपाईँले देख्न सक्नुहुनेछ।
यहाँबाट
यहाँ सबै देखिने गरे
अलिक बसेर खिच्नुपर्छ, त्यसरी त कहाँ गयो यिनीहरू भन्छ फेरि।
यस्तो देखिन्छ।
हो त देखिन्छ कि बुद्धको मेरो हाइटमा
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो पार्क जहाँ चाहिँ उहाँहरूले श्रमदानबाट निर्माण गर्नुभएको निकै नै सुन्दर पार्क छ।
भयो।
यति बेला यही पार्कमा चाहिँ ऐतिहासिक एउटा सामूहिक तस्बिर खिच्ने काम हुँदैछ है।
ल राजेश भाइ भयो,
ल
एउटा भइहाल्छ, एउटा सानो म पोस्ट पनि गर्छु।
यति बेला यहाँ चाहिँ नि आफ्नो गाउँमा आउँदाखेरि चाहिँ उहाँहरूले सम्मानको लागि खदा लिएर बस्नु।
ल आउनुहोस्, हामी अब हामी लाग्छौँ है। ल आउनु सरहरू, ल ल सरहरू आउनुहोस् है।
हेर हाम्रो अनुहार
ल धान हेर्नु है, यो है धानको बिउ हेर्नु, यहाँ रोप्नुपर्ने पर्सि रोप्नुपर्ने छ मैले पनि, पर
म त्यही आधी भएर उसले आफ्नो खाएर अरूलाई पनि दिन्छ अरे कि, अनि त्यही भएर होला भनेर। यी धानको
धानको बिउ।
चुलाचुलीमा रोप्नु जानुपर्ने छ म पनि, तर उता उतै जानु लुगा बोकेर जानुपर्ने भयो।
तपाईँको क्षेत्र र हाम्रो क्षेत्र त्यस्तै त्यस्तै हो कि के गर्नु?
हजुर हो त, म नि गाउँमै जन्मे हुर्केको, थाहा छ नि मलाई यो धानको बिउ, कोदोको बिउ कसरी रोप्ने के हो सबै थाहा छ।
लु यहाँबाट हेरिदिनु भयो अघि
ल महानन्दज्यू लाग्नुहुन्छ होला।
ढुङ्गाको छ, क्या
हुन्छ दाइ, ल हजुर हामी लाग्छौँ अब। कतै कतै चढ्दै जान्छौँ, कतै ठेल्दै जान्छौँ।
लु बिदा
त्यो पनि गरौँ ल।
ल कतै कतै ठेल्दै जान्छौँ।
उहाँहरूलाई ढिलो नगरौँ अब।
हुन्छ
खाना पनि खुवाउनु पाइनँ, त्यही लगाइदिएको खाना पनि खुवाउनु ल दिदी गयौँ।
हुन्छ, ल सबैजना।
हुन्छ दिदी, ल धन्यवाद।
ए हेन्सनजी, ल let's go है।
माननीयज्यूलाई अब उता
ल सबैजना है,
महानन्दज्यू
ल सबैजना।
माननीयज्यूहरूलाई
ल तपाईँहरूको कहाँ हो यहाँ चौकी?
हो।
माथि।
सबै लगाइदिएको छ।
कतिजना छ म्यान पावर?
महानन्दज्यू
छजना। तपाईँ हो इन्चार्ज? घर कता हो? भोजपुर।
तपाईँ
हजुर। भोजपुर। कति भयो नि सर्भिस?
तपाईँ नि हामी ठेल्दै गर्छौँ, तपाईँ चढ्दै आउनुहोस् है।
ल राम्रो गर्नु ल,
ल अब भने चाहिँ मान्यज्यू पनि गाडीमा यति बेला चढ्ने काम यति बेला उहाँले गर्दै हुनुहुन्छ साथीहरू।
ल राम्रो गर्नु ल।
ल बाटो यस्तो छ है साथीहरू। ल यति बेला महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मा छौँ भनेदेखि यति बेला श्रमदानबाट निर्माण गरिएको पार्क जहाँ तपाईँहरूलाई देखाइसकेका छौँ त्यो पार्क अवलोकन गरेर यति बेला मानिसज्यू अगाडि बढिसक्नु भएको छ साथीहरू। ल है त, ल सम्पूर्ण दर्शक पनि यति बेला हामी यो महालक्ष्मी नगरपालिका अन्तर्गत रहेको यो जितपुरमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला कार्यक्रमको लागि माननीय हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ र उक्त कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यति बेला यति धेरै यहाँका स्थानीयहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
प्याक गरिदिनु न, हामी गाडीमा। अब मामालाई
ल सम्पूर्ण दर्शक ल है यसरी कार्यक्रम सकिएको।
जेठी हो।
जेठी के अरे यहाँ हाम्रो दाइलाई पो आउँछ त बेसी।
यो के को रुख रहेछ? यो रुख चाहिँ के को रहेछ?
यो के को चुहेल हो, चुहेल।
हजुर 97 13 53।
अस्ति भोट बेला मलाई अब बचेका युवाहरू नै
प्याज ल्याउनु, प्याज
अहिले
र अब भने चाहिँ दर्शकवृन्द यहाँबाट मारे कटारेबाट चाहिँ उहाँ
अनि जितपुर निस्किनु पर्ने नि त, अनि जाँदैन त। अनि अर्को जाने उपाय, वैकल्पिक उपाय देखाउनु पर्यो, वैकल्पिक उपाय त दिनु पर्यो।
पाउनु भयो नि अरू बेला।
भनिहाल त, छिटो भनिहाल त।
श्रमदानबाट हामीले पनि एउटा पार्क चाहिँ बनाएको छौँ, त्यता
उहाँ यो युवाहरूले बनाउनु भएको छ कि
ल अहिले
पनि भिजिट गर्नुपर्छ है।
है फेरि पछि आउँछु है म समय मिलाएर। अहिले लाग्नु पर्यो है त, फेरि उता जितपुर पनि पुग्नुपर्ने भयो त्यसो भएको कारणले।
यो त्यहाँ देखाउँदै लैजाउँ ल। गाडी चढ्ने ठाउँमा पुग्दा पुग्दै त्यो बाटोमा देखिन्छ उहाँहरूले बनाएको।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला यो मारे कटारेमा भएको यो कार्यक्रमदेखि यति बेला मानिसहरू चाहिँ यति बेला
ठाउँमा मात्रै भएको भए हुन्थ्यो कि त्यो लोकेसन उसले बर्बाद भयो कि
अर्को कार्यक्रमतर्फ चाहिँ यति बेला उहाँ लाग्दै हुनुहुन्छ।
चन्द्रसँग सल्लाह गर्नु भन्नुभयो नयाँ पार्टी अनि होला त्यो त हो
आउँदै हुनुहुन्छ भने हामी उहाँहरूमा तपाईँको
भयो कि यो।
मलाई त
हामी लिएर आउने नै छौँ।
चन्द्र पनि अब उहाँले भनिसकेपछि त्यो नै होला भन्ने हो।
हो त।
अनि फेरि उता के भन्छ, त्यसो उता स्थगित गरौँ न त भनेको फेरि हो तपाईँसँग कुरो
ए
फेरि
भइसकेपछि तर बिहान त अनि फेरि ऊ भयो नि त।
समय नै मसँग एकदम धेरै ऊ भएर के म समय नभएर कता हो तपाईँहरू? डान्स गऱ्यो भने साह्रै हिट हुन्छ नि मेरो त फेरि।
ल
झोला उहाँले बेग्लै बोक्नु परिरहेको रहेछ।
हर्क सर, हामी एकछिन पार्क, त्यो हाम्रो पार्क एकछिन भिजिट गरेर आउँ है।
हजुर, हामी जाँदा कताबाट जाने?
यतैबाट जाँदा
चन्द्रजी
होइन, यो चाहिँ सिधा हो क्या बाटो।
होइन, तर यहाँ त डोजरले भत्काएको छ अरे नि त कहाँ।
ठाउँ ढुङ्गा राखेपछि हुन्छ। अस्ति हामी टेम्पोमा
निर्माण हुन्छ अलि साइडतिर छ।
स्काभेटर छ, हामीले चाहिँ ढुङ्गा राखेर दुई ठाउँ
यताबाट चाहिँ कति मिनट लाग्यो?
यताबाट आधी घन्टा
त्यसमा
निकै छ बाटो, निकै छ माथिदेखि
35 मिनट लगभग लाग्छ।
त्यो पार्क देखाउने अरे।
यताबाट आउनुभएको उहाँ।
फेरि उता घुमेर गएको जस्तो त छैन हो। फेरि यहाँ चाहिँ गएर भरे फर्किनु पऱ्यो भने बर्बाद हुन्छ क्या।
यता चाहिँ गएकै छैन अनि हामीलाई थाहै छैन यताको बाटो। माथिदेखि चाहिँ राम्रो छ तर।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला फाइनली माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला कार्यक्रम स्थल रहेको छ यो र श्रम संस्कृति पार्टीको यो नागरिक हातेमालो तथा भेटघाट कार्यक्रम र पार्टी प्रवेश कार्यक्रम हुँदैछ साथीहरू। यति बेला यो उक्त कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि चाहिँ यति धेरै यहाँका स्थानीयहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।